यी चार चार पाँच पार्टीहरू तैचुप मैचुप हो, यिनीहरू मिलिमत हो, तपाईँको नीतिगत हो।
ए मिलेका हो?
तपाईँको यो के बुझ्नु होला भने यसो होइन तपाईँको रवि पनि तपाईँको चाहिँ सबै होइन जोगाउन, रवि पनि रविले गरेको कामलाई पनि भोलि उसको काम चाहिँ खुलासा हुन्छ भनेर, सार्वजनिक हुन्छ भनेर नै उनीहरूले चाहिँ यो कामलाई पनि तैचुप मैचुप ल बरु चाहिँ तैचुप मैचुप भनेर चाहिँ उनीहरू चाहिँ टिममा बसेको मान्छेहरू हो यिनीहरू।
ए रविलाई पनि जोगाउन खोजे, जोगाउन खोजे।
त्यसैले गर्दाखेरि तपाईँले यो सोध्नु होला, यो टिममा तपाईँको चाहिँ यो गुटमा अहिले स्वतन्त्र पार्टीका नयाँ पार्टी पनि यसमा चाहिँ संलग्न छन्।
हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ एउटा युवा, तपाईँ पनि युवाकै नेतृत्व गरिराख्नु भएको छ, युथको नेतृत्व। अब यो पछिल्लो समयको राजनीतिक घटनाक्रमले नेपाली जनतालाई केही उपलब्धि दिएको, गरेको, नेपाली जनताले आश लाग्ने केही काम गर्यो?
तपाईँको यो अहिलेको यो परिवेशमा जनताहरू विक्षिप्त भइरहेको छ। जनताहरू अहिले युवाहरू तपाईँ हेर्नुहुन्छ भने युवाहरू प्रत्येक जिल्लामा जानुहोस्, युवाहरू भेटिँदैन। तपाईँको चाहिँ युवाहरू चाहे पढाइको नाममा होस्, चाहे जाहिर खानी नाममा होस्, विभिन्न बहानामा यो देशलाई युवाविहीन राष्ट्र बनाइएको छ। त्यसैले गर्दाखेरि देशमा युवाहरू विहीन छ। म देश चाहिँ तपाईँको चाहिँ प्रत्येक तपाईँले हेर्नुहुन्छ भने प्रत्येक अहिले टोलटोलमा जानुहोस्, गाउँ गाउँमा विक्षिप्त भएको छ। सहकारीले चाहिँ मान्छे चाहिँ आत्महत्या गर्ने वातावरण सिर्जना गर्छ। वित्तीय संस्थाहरूले त तपाईँको चाहिँ ठाउँ ठाउँमा मान्छेहरू चाहिँ छटपटाएर पिल्सिएर पागल भएर हिँडिरहेका छन्। त्यसैले गर्दाखेरि देशलाई असफल राष्ट्र बनाइयो।
होइन, अहिले दुई तिहाईको सरकार छ रोमन सर,
होइन ल, तपाईँको त चाहिँ के छ भने दुई तिहाईको सरकार भने पात्र तिनीहरू नै हुन्, ती पात्रले नै विभिन्न
नेपाली काङ्ग्रेस र एमाले मिलेका छन्।
होइन तपाईँको चाहिँ के छ भने एमाले, माओवादी, काङ्ग्रेस भनेकै एउटै पार्टी, एउटै गुट हो, पार्टी होइन। फेरि नेपालमा पार्टी नै छैन। तपाईँले के सोध्नुहुन्छ भने नेपालमा पार्टी भनेको एजेन्डा विचारमा चाहिँ एजेन्डा र विचारमा अडिग भएको हुन्छ, पार्टी र सिद्धान्तमा अडिग हुन्छ। तर नेपालमा कुनै पार्टी नै छैन। मौका पायो भने तिनै पात्रहरू राजतन्त्रमा गइदिएको छ विभिन्न खोल ओढेर, त्यसपछि तिनै पात्रहरू फेरि एमालेमा गइदिएको छ, तिनै पात्रहरू काङ्ग्रेसमा विभिन्न किसिमको खोल ओढेर तिनै दुई तिनजना पात्रहरूको मात्रै धेरै 47 सालदेखिबाट चलखेल भइरहेको छ। त्यसैले गर्दाखेरि
त्यसो भए दुई तिहाईको सरकारले नेपाली जनतालाई आशा दिन सक्दैन?
होइन तपाईँको चाहिँ यो जनतालाई झुक्क्याउने खेल मात्रै हो। तपाईँलाई विभिन्न किसिमको बहानामा जनतालाई झुक्क्याउने, भ्रम छर्ने।
झुक्क्याउने के?
त्यसपछि अहिले तपाईँको हेर्नुहुन्छ भने तपाईँको चाहिँ उनीहरू यत्रो समय, यत्रो लामो 47 सालदेखिको इतिहासमा हेर्नुहोस्, अहिले हाम्रो चाहिँ संस्कार संस्कृति अहिले त हाम्रो देशमा तपाईँको चाहिँ नेपालमा सबैभन्दा मजदुर, सस्तोमा मजदुर किन्ने थलो भनेको चाहिँ नेपाल। नेपालमा सस्तोमा मजदुर किन्ने थलो बनाइएको छ, युवाविहीन राष्ट्र बनाइएको छ। विक्षिप्त भएर तपाईँको चाहिँ सहकारीले मान्छेहरू विक्षिप्त छटपटिएर तडपेर चाहिँ यिनै टिमका, यिनै गुटका, यिनै राज्य सञ्चालन गरेका मान्छेहरूकोले नै तपाईँको चाहिँ त्यो सहकारीका मान्छे यिनै छन्, यी चाहिँ काङ्ग्रेसका मान्छे छन्, एमालेका मान्छे छन्, यिनीहरूकै आडमा नै यो चाहिँ सबै कुरा चाहिँ जनतालाई विक्षिप्त बनाएको कारण।
अब भनिदिनुहोस् ल, अब जुन रूपमा ओलीबाले पटक पटक भन्नुभएको छ म देश र जनताको लागि काम गर्छु, अन्तिमचोटि काम गर्छु, मलाई विश्वास गर्नुहोस्, तपाईँ नआत्तिनुहोस् भनेर बारम्बार फेसबुकमा पनि भनिराख्नुहुन्छ। अब साँच्चीकै केपी ओलीले काम गर्न सक्लान्? प्रधानमन्त्री त उहाँ हुनुहुन्छ,
तपाईँले उहाँ पहिला पनि प्रधानमन्त्री हुँदाखेरि मुस्ताङमा रारातालमा म प्रधानमन्त्री भएँ भने मेरो चाहिँ जनताहरू कोही भोको रहँदैन, भोकले मर्दैन, कुनै चाहिँ बिमारीले मर्दैन भनेर उहाँले चाहिँ रारातालमा बसेर त्यहाँबाट दिएको अभिव्यक्ति थियो। तपाईँले देख्नुभयो त्यति बेला नै मान्छेहरू छटपटिएर तडपेर विक्षिप्त भएर चाहिँ मान्छेहरू चाहिँ हिँडेको अवस्था थियो। त्यसैले गर्दाखेरि त्यो एउटा भाषा हो, भाषा शैली र त्यो असली जनताले चाहिँ विश्वास गर्ने बातबाट छैन।
ए पत्याउँदैन त्यसो भए।
जनताले कुनै ठाउँबाट पनि कुनै पनि हालतमा यत्रो समयसम्म उभइसकेपछि अब जनताले पटक पटक झुक्क्याउने, पटक पटक चाहिँ विश्वासको बादल बाँध्ने, कहिले चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, कहिले घर घरमा चाहिँ जहाज ल्याइदिन्छु भन्ने, घर घरमा चाहिँ ग्यास जोडिदिन्छु भन्ने विभिन्न किसिमका चाहिँ प्रलोभन देखाएर जनताहरूलाई चाहिँ एउटा चाहिँ भोट ब्याङ्क मात्रै गराएर त्यस्तो वातावरण मात्रै हो। तपाईँको यो जनता झुक्क्याउने खेल हो। अहिले पनि विभिन्न किसिमको चाहिँ बहानामा जनता झुक्क्याउने खेल भइरहेको छ। त्यसैले गर्दा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टी एमाले, माओवादी, काङ्ग्रेस भनेको तस्करहरूको पार्टी हो। तपाईँको चाहिँ यो कुनै किसिमको जनतालाई, जनताको जनजीविकाको समृद्धिको बाटो ल्याउने पार्टी होइन। त्यसैले गर्दाखेरि यत्रो 47 सालसम्मको पनि हामीले देख्यौँ, हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ। अहिले हेर्नुहोस् तपाईँको चाहिँ आफ्नो संस्कार संस्कृति, आफ्नो मौलिकता, आफ्नो जङ्गल जडीबुटी हाम्रो बसमा छैन।
त्यसैले गर्दाखेरि हाम्रो अधीनमा केही पनि छैन। तपाईँले एउटा सिस्नो घर अगाडिको सिस्नो बेच्नु पर्दाखेरि पनि अस्ट्रेलियाबाट प्रमाणीकरण गर्नुपर्छ, त्यसको मूल्य 75 लाख रुपियाँ पर्छ। त्यसैले गर्दाखेरि तपाईँलाई हाम्रो चिजको पनि हाम्रो अधिकार छैन, हाम्रो बसमा छैन। त्यसैले गर्दाखेरि हामी नेपालीहरू अहिले चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा न कानुन न्यायमा कार्यपालिका न्यायपालिका ध्वस्त भएको छ। तपाईँले चाहिँ अहिले थिलो थिलो गरेर निर्दोष मान्छेलाई पुलिसले पिटेर थिलो थिलो पारेर बगाउन लागेको छ निर्दोष मान्छेलाई ठाउँ ठाउँमा।
अब भनिदिनुहोस् मलाई, हिजो मात्रै अब सहकारीको विषय तपाईँले भन्नुभयो नि, सहकारीको विषयमा रवि लामिछानेको नाम निकै जोडियो भनेर छानबिन समिति बन्यो, हिजो प्रतिवेदन संसदमा पनि बुझायो, तर त्यो प्रतिवेदन कस्तो आयो भने यता रवि लामिछानेका पार्टीले भन्छ हामीले जित्यौँ, हामी निर्दोष भयौँ भन्छ, क्लिन चिट पायौँ भन्छ, र काङ्ग्रेस र एमाले भन्छ दोषी प्रमाणित भयो अब जेल जान्छ भन्छ। अनि के हो ठ्याक्कै हिजोको
तपाईँको के हो भने विभिन्न किसिमको यो विभिन्न किसिमको सरकार चलाउँदाखेरिको घटनाक्रमहरूमा विभिन्न किसिमको चाहिँ राष्ट्रघाती कामहरू र जनतालाई झुक्याउने कामहरू यथेष्ट प्रमाणसहित उनीहरूले चाहिँ सबैले गरेका छन्। त्यसैले गर्दाखेरि तपाईँले के महसुस गर्नु भने त मैले भन्दैछु, त्यसपछि लिएर तपाईँको चाहिँ अस्ति नै तपाईँको चाहिँ त्यो गृहमन्त्री जस्तो मान्छे होइन, त्यो गृहमन्त्री जस्तो गृह सचिव जस्तो मान्छे, विभिन्न किसिमको पार्टीको चाहिँ उप प्रधानमन्त्री भएका मान्छेहरू समेतले तपाईँको चाहिँ भुटानबाट नेपालमा नेपाली आफ्नो मौलिकताको लागि संस्कार संस्कृतिको लागि विद्रोह गरेको आएको भुटानी शरणार्थीलाई गृह सचिव जस्तो मान्छेले, गृहमन्त्री जस्तो मान्छेले किर्ते कागज गराएर 50-50 लाख रुपियाँ चर्को ब्याज खोजेर पठाएको यथेष्ट प्रमाणहरू पुष्टि छ।
हिजोको प्रतिवेदनको कुरा?
त्यो प्रमाण पुष्टि हुँदाहुँदै भोलि गएर तपाईँको चाहिँ उनीहरूका पनि कमी कमजोरीहरू र उनीहरूले पनि चाहिँ त्यो तपाईँको चाहिँ गरेका चाहिँ यथेष्ट भिडियोहरू र उनीहरूले गरेका चाहिँ राष्ट्रघाती कामहरू पनि पुष्टि हुन्छ भनेर भोलि गएर तपाईँको उसको कुरा खोतल्यो भने त उसले पनि यथेष्ट प्रमाणसहित यथेष्ट प्रमाण लुकाएर राखेको छ। त्यसैले त्यो खुलासा हुन्छ भनेर तपाईँको चाहिँ उसको कुरा उसले गर्ने, उसको कुरा खोतल्ला कि भनेर तपाईँको यिनीहरू चाहिँ एउटाले एउटाको कुरा खोतल्छ कि भन्ने हिसाबमा तपाईँको यी चार चार पाँच पाँच पार्टीहरू तैचुप मैचुप हो।
ए मिलेका हो?
यिनीहरू मिलिमत हो, तपाईँको नीतिगत हो। तपाईँको यो के बुझ्नु होला भने यसो होइन तपाईँको रवि पनि तपाईँको चाहिँ सबै होइन जोगाउन रवि पनि रविले गरेको कामलाई पनि भोलि उसले उसको कामले उसको काम चाहिँ खुलासा हुन्छ भनेर सार्वजनिक हुन्छ भनेर नै उनीहरूले चाहिँ यो कामलाई पनि तैचुप मैचुप ल बरु चाहिँ तैचुप मैचुप भनेर चाहिँ उनीहरू चाहिँ टिममा बसेको मान्छेहरू हो यिनीहरू।
ए रविलाई पनि जोगाउन खोजे, जोगाउन खोजे,
त्यसैले गर्दाखेरि तपाईँले यो सोध्नु होला, यो टिममा तपाईँको चाहिँ यो गुटमा अहिले स्वतन्त्र पार्टीका नयाँ पार्टी पनि यसमा चाहिँ संलग्न छन्। त्यसैले गर्दाखेरि यो टिमबाट चाहिँ उनीहरू पनि बाहिर निस्किन सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि यो चाहिँ फेरि हाम्रो पार्टी भत्किन्छ कि भोलि हाम्रो फेरि हाम्रो कुराहरू पनि सार्वजनिक हुन्छ कि पुष्टि हुन्छ भोलि यिनीहरू त मतभेद हुँदा बित्तिकै त सबै कुरा नाङ्गै भयो नि त। त्यो हिसाबले गर्दाखेरि उनीहरू चाहिँ आफ्नो कुराहरू लुकाउनको लागि पनि रविलाई कारवाही गर्दैनन्।
ए रविलाई त्यसो भए आफ्ना कुरालाई लुकाउनलाई पनि कारवाही गर्नु।
उसले पनि त विभिन्न किसिमको चाहिँ सँगै बस्दाखेरि सँगै गर्दाखेरि गरेका सम्झौताहरू छन् नि त, घटनाक्रमहरू छन् नि त, त्यो खुलासा हुन्छ भनेर पनि उनीहरूले कारवाही गर्न सक्दैनन्।
होइन, सहकारीमा पनि एमाले र काङ्ग्रेसका ठुल्ठुला नेताहरू पनि जोडियो, तपाईँलाई थाहा छ, उपसभामुख पनि धनराज गुरुङ पनि जोडिनु भयो 14 करोडको काण्डमा सहकारीकै पैसा लिएको। अब यस्ता यस्ता काण्ड त्यसो भए मिली मिली खाउँ भाले जस्तै होइन।
तपाईँको के बुझ्नुहोस् भने विभिन्न किसिमका सङ्घ संस्थामा विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका आयोजनाहरूमा विभिन्न किसिमका संस्थाहरूमा यिनै पार्टीका सीमित मान्छेहरूले जिम्मा लिएका छन्। त्यसैले गर्दाखेरि यिनीहरूले चाहिँ गरेको चाहिँ क्रियाकलाप ढाकछोप गर्नको लागि नै, नत्र सहकारीमा चाहिँ त्यो ठगी नै यिनीहरूको मान्छेहरू हो। काङ्ग्रेसका एमालेका आफन्त पर्ने उसले राखेका मान्छेहरू उसका भोटरहरू मात्रै काङ्ग्रेस एमाले र सहकारीमा चाहिँ सहकारी सञ्चालकहरू सहकारी विभागहरू सबै हेर्ने प्रमुख प्रमुख निकायमा यिनै पार्टीका मान्छेहरू छन्। त्यसैले गर्दाखेरि तपाईँले के सोध्नुहुन्छ भने भोलि यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा यथेष्ट प्रमाण हुँदाहुँदै पुष्टि हुँदाहुँदै पनि कारवाही हुँदै हुँदैन र कारवाही हुन सक्ने अवस्था पनि छैन। किनकि भन्दाखेरि एमाले माओवादी काङ्ग्रेस भनेको एउटै पार्टी हो, टिम पार्टी फरक फरक हो, नाम फरक फरक हो, खाने मुख चाहिँ एउटै हो, जाने पेटमा चाहिँ एउटै हो। फेरि मुख तिनवटा चारवटा भए पनि पेट खाने पेट निल्ने ठाउँ र पेटमा जाने ठाउँ एकै ठाउँमा हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ जबसम्म यिनीहरू चाहिँ एक आपसमा टुटफुट हुँदैनन्, जबसम्म यिनीहरू चाहिँ यो पार्टीहरू बस्छन् रहिराख्छन्, यिनीहरूलाई हामीले जिताइराख्छौँ भनेदेखि तपाईँको चाहिँ नेपालमा अब नेपाल चाहिँ अब असफल राष्ट्र भइसक्यो।
अब तपाईँ एउटा युवाको नेतृत्व गर्ने मान्छे होइन, अब ठ्याक्कै भनिदिनुहोस्, युवाहरूले त्यसो भए अब विद्रोह गर्न जरुरी छ?
अब सबै प्रत्येक युवाहरू यस्तो चाहिँ तपाईँको चाहिँ वीर पुरुषले चाहिँ आर्जेको मुलुक, यस्तो चाहिँ पृथ्वीनारायण शाह, गङ्गालाल, धर्मभक्त, शुक्रराज जस्ता बहादुरले आफ्नो जीव ज्यानको प्रवाह नगरिकन यो देशलाई बचाएको मुलुक, आफ्नो रगत पसिनाको मुलुकमा अहिले चाहिँ हाम्रो युवाहरू पार्टीको टिमको विभिन्न किसिमको नीतिले गर्दाखेरि युवाहरू पलायन गराउने, उनीहरूको नीति नै युवाहरूलाई चाहिँ युवा विहीन राष्ट्र बनाउने, त्यसपछि उनीहरू चाहिँ आपसमा सम्झौता गर्ने, पालै पालो देश चलाउने, त्यसपछि भागबन्डा गर्ने, सीमित मान्छेले खाने, त्यस्तो किसिमको नीति बनाएर उनीहरू चाहिँ एउटै टिमका मान्छे 47 सालदेखिबाट तिनै एउटै खालका मान्छेहरू छन्। त्यसैले गर्दा यसलाई फेर्न, बदल्न र योलाई जरुर छ। त्यसैले गर्दाखेरि आम नेपाली युवाहरू अहिले चाहिँ सबै युवाहरू असन्तुष्टि पोखिएको छ र प्रत्येक गाउँ गाउँ टोल टोलमा चाहिँ यो असफल राष्ट्र भयो, हाम्रो मौलिकता सिद्धियो, हाम्रो संस्कार सिद्धियो, हाम्रो जङ्गल जडीबुटी, हाम्रो विभिन्न किसिमका चाहिँ हाम्रो कुनै पनि हाम्रो बसमा छैन, हाम्रो चाहिँ विभिन्न युरेनियमहरू सहित सर्वे भइसक्यो भन्ने किसिमको हुँदाखेरि अहिले चाहिँ अब यो बदल्नुपर्छ भनेर सबै युवाहरू यो आन्दोलनको लागि उठ्नको लागि तयारी छन्।
त्यसो भए त्यसको नेतृत्व तपाईँहरू लिन तयार हुनुहुन्छ?
त्यसैले अब आउने दिनहरूमा बीपी विचारबाट नै, बीपीको सिद्धान्त, बीपीको विचारबाट नै यो देशमा चाहिँ यो देशको निकास
होइन, कुन बीपीको कुरा गर्नुभयो? काङ्ग्रेसले पनि बीपी भन्छ, तपाईँ पनि बीपी भन्नुहुन्छ। काङ्ग्रेसको बीपी कि तपाईँको बीपी?
होइन। काङ्ग्रेसको चाहिँ बीपी भन्ने अधिकार छैन। काङ्ग्रेसले
काङ्ग्रेसले त हामी बीपीको समाजवाद मानिरहेको छौँ भन्छ।
तपाईँको बीपीको विचार भनेको, बीपीको सिद्धान्त भनेको, बीपीको विचार भनेको चाहिँ विचार छोडिसक्यो उनीहरूले। काङ्ग्रेसमा काङ्ग्रेस भन्नेलाई बीपीको विचारमा आउने अधिकार पनि छैन र उनीहरूले छोडिसके। सिद्धान्तमा उनीहरू कहिले चाहिँ एमाले भइदिन्छन्, कहिले काङ्ग्रेस, कहिले माओवादी भइदिन्छन्, कहिले चाहिँ सिद्धान्त एजेन्डा सबै बीपीको विचार छोडिसकेपछि नै हामीले चाहिँ अब चाहिँ बीपीको सिद्धान्तबाट नै यो देशको चाहिँ मुहार फेरिन्छ, यो देशको निकास आउँछ भनेर आम नेपाली बीपीको सिद्धान्त र विचारमा अडिग रहेर सबै नेपालीहरू तेरो मेरो नभनिकन, तेरो पार्टी मेरो पार्टी, तेरो संस्था मेरो संस्था नभनिकन अब सबै आम नेपालीहरू बीपीको मेलमिलाप र राष्ट्रियता प्रजातन्त्रको समाजवादको विशुद्ध किसिमले कुनै पनि निखार आएर बीपीको विचारमा आएर जोडिएर मात्रै चाहिँ आन्दोलनको तयारी गर्नुपर्ने हुँदाखेरि अहिले हामी चाहिँ बीपी विचारमा नै सबै खालका मान्छेहरू, चाहे विचार मिल्ने चाहे नमिल्ने, देश राष्ट्रिय सङ्कटमा पऱ्यो, देश बचाउनको लागि बीपी विचार नै आवश्यक भएको हुँदाखेरि बीपी विचारमा जोडिएर नै यो देशको निकास ढोका खोल्ने, मूल ढोका खोल्ने हुँदाखेरि सबै नेपालीहरूलाई हामी आह्वान गरिरहेका छौँ। र अब यो दसैँ तिहार पछि लगतै हाम्रो विशाल ठुलो विभिन्न किसिमसित विभिन्न पार्टीहरूसित कार्यगत एकता भइसकेको छ, विभिन्न किसिमका चाहिँ उहरूसित संस्थाहरूसित कार्यगत एकता भइसकेको छ। त्यसैले गर्दाखेरि अब हामी यो लडाइँ भनेको चाहिँ यो फटा तस्करहरूकोलाई लखेटेर मात्रै यो देशमा चाहिँ लाई समृद्धिको ढोका खोल्नुपर्ने हुँदाखेरि र यिनीहरूले चाहिँ हाम्रो देशको संस्कार संस्कृति मौलिकता सबै बेचिसके। त्यसैले गर्दा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म नेपाली काङ्ग्रेस बीपीको तर्फबाट अब यो देश बचाउनको लागि, यो हाम्रो राष्ट्रियता बचाउनको लागि, राष्ट्रियता प्रजातन्त्र समाजवादलाई बचाउनको लागि चाहिँ सबै नेपालीहरू उठ्नुपर्ने समय आएको हुँदाखेरि अब जहाँबाट जस जसको हैसियत छ, जस जसको क्षमता छ, जहाँबाट जसरी गर्न सकिन्छ वीर पुर्खाले आर्जेको मुलुकलाई बचाउनको लागि सबै नेपाली उठ्ने हुनेछ भन्ने हामी नेपाली काङ्ग्रेस बीपीको तर्फबाट पनि आह्वान गरेर यहाँहरूलाई चाहिँ प्रत्येक आफ्नो जोस जाँगर, आफ्नो ऊर्जा सबै बोकेर आफ्नो मौलिकता, आफ्नो यो नेपाल अब नेपालको चाहिँ बचाउनुपर्छ भन्ने हेतुले सबै निस्किनु हुनेछ भन्ने हामी नेपाली काङ्ग्रेस बीपीको तर्फबाट पनि यहाँ सब देशभरिका नेपालीहरूलाई आह्वान गरेर अब तेरो मेरो अवस्था छैन, तेरो पार्टी मेरो पार्टी, तेरो संस्था मेरो संस्था होइन, अब देश असफल भयो, देश असफल राष्ट्रलाई बचाउनको लागि, देश असफल भयो, देश असफल राष्ट्र बचाउनको लागि, राष्ट्रिय एकताको लागि सबै आउने जरुरी भएको हुँदाखेरि तेरो मेरो नभनिकन जब हामीले देशलाई समृद्धिको जब हामीले देश बचाउन सक्छौँ त्यसपछि मात्रै पार्टीभन्दा माथि उठेर हामी चाहिँ देश बचाउनलाई सबै आउनुहुन्छ भन्दै म नेपाली काङ्ग्रेस बीपीको तर्फबाट, रोमन पुरी नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य तथा युवा राष्ट्रिय इन्चार्जलाई आह्वान गर्दै अब तुरुन्तै यो चाड सिद्धिँदा लगतै सब नेपालीहरू आफ्नो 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 ठाउँबाट, आफ्नो टोल टोलबाट, आफ्नो आफ्नो छिमेकबाट, आफ्नो आफ्नो जहाँ जस्तो किसिमको चाहिँ हैसियत छ त्यो हिसाबबाट चाहिँ केही समय देशको लागि छुट्याउनुहोस्, केही दिन देशको लागि छुट्याएर सबै नेपालीहरू आन्दोलनको लागि तयारी हुनुहुन्छ भन्दै मेरो दुई शब्द यहाँ राख्दै यहाँको मिडियाले पनि पूर्ण रूपमा यो व्यतिथिको विरुद्धमा लाग्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टिकेँ। हस्, यहाँको मिडियालाई पनि धन्यवाद दिँदै म बिदा भएँ।
Thank you so much.
जय नेपाल, जय बीपीवाद।